नमस्कार, म अर्जुन गेवाली। जाडो मौसमको परिवेशमा कहिलेकाहीँ राजा ज्ञानेन्द्र शाह झापा, नेपालगञ्ज त्यो स्थानतिर जानुहुन्छ। यो समयमा पनि उहाँ झापामा हुनुहुन्थ्यो। यसै क्रममा उहाँ झापा हुँदै काँकडभिट्टा मार्फत भारत प्रस्थान गरेको कुरा चाहिँ बाहिर आएको छ। सम्भवतः विशेष अब एउटा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथसँग त गोरखनाथ पीठाधीशको त्यो सम्बन्ध रह्यो, किनभने नेपाल पुनः एकीकरणमा पनि गुरु गोरखनाथ र नाथान्त योगीहरूको भूमिका र त्यो नाथान्त सम्बन्ध योगी आदित्यनाथसँगको त्यो सांस्कृतिक सम्बन्ध पनि हो। त्यसलाई राजनीतिक रूपमा मात्रै नहेरौँ, सांस्कृतिक सम्बन्ध पनि हो। यो सम्बन्ध अहिले देखेको होइन, ऐतिहासिक कालदेखिको पनि हो। यसलाई राजनीतिभन्दा बढी सांस्कृतिक सम्बन्धको रूपमा लिनुपर्ने हुन्छ। तर अब अहिलेको परिवेश अब के छ भने भारतको अहिलेको अवस्था हुन त भारतमा पनि जस्तो अब यो सम्बन्ध त यो जेनजी आन्दोलनपछि सेना टु सेना गयो, भारतको पनि नेपालको पनि, अनि किन भने स्टेट आर्मी टु आर्मी गयो। तथापि एउटा राजनीतिक, धार्मिक र सांस्कृतिक सम्बन्धहरू पनि ती आआफ्ना ठाउँहरूमा छन्। र अब यो कुनै लुकेको कुरा होइन, नेपालको राजतन्त्र विस्थापनमा भारतको भूमिका छ। त्यो दरबार हत्याकाण्ड पनि छ, राज संस्था विस्थापनमा पनि छ। फेरि यति हुँदाहुँदै हामीले के गर्छौँ भन्दा तपाईँको छिमेकी परिवर्तन गर्न सक्दैनौँ। हामीसँग दक्षिणको तातो र अप्ठ्यारो छिमेकी छ भने उत्तरको चिसो, उत्तरको अति नै चिसो छ। चिसो पनि ठिक्क चिसो भएको भए पनि हुन्थ्यो, अति नै चिसो छिमेकी उत्तरतर्फको छ भने दक्षिणको तातो छ र अत्यन्त अप्ठ्यारो छ। यस बिचमा हामीले छिमेकी चेन्ज गर्न सक्दैनौँ। त्यसले अब सम्बन्धहरू त्यही किसिमले रहन्छ। अब यति बेलाको राजाको भ्रमणलाई कतिपयले राजनीतिक कोणबाट हेर्ने गरेको पनि देखिन्छ, त्यसलाई अस्वाभाविक रूपमा तपाईँको लिनु हुँदैन। भनेपछि अब यो सम्भवतः उहाँले लामो समय भयो, किनभने जस्तो भारतीय जनता पार्टीको सरकार आएको पनि यो त तेस्रो अवधि, यो त नयाँ त होइन, किनभने नरेन्द्र मोदीको सरकार यो नयाँ, जस्तो प्रारम्भिक सन् 2014मा आउँदाखेरि मान्छेलाई त एउटा नयाँ उत्साहित थिए। अब यो मान्छेले फेरि के भन्दा भित्री मेसिनरीको कुरा बुझ्दैन होइन। अब हिन्दू नारामा आएको उनीहरूले चाहिँ त्यो हिन्दू नाराभित्र उनीहरूले हेरे होइन, जुन कुरा तथ्यगत रूपमा थिएन। अब बीजेपीभित्र पनि धेरै फ्याक्टरहरू छन्, जस्तो मोदी अमित शाहहरूको एउटा फ्याक्टर होला, आदित्यनाथहरूको एउटा फ्याक्टर होला, आरएसएसको अर्को फ्याक्टर होला। अब त्यहाँ शङ्कराचार्य पीठाधीशका अब गुरुहरूको एउटा अर्को फ्याक्टर छ होइन। त्यो शक्ति पावर सेन्टरमा त विविध फ्याक्टर छ। तर अब अहिलेको स्थिति कहाँनिरको स्थिति हो भन्दा यो पुटिनको भ्रमण पछिको यो राजाको भ्रमण, किन भन्दा भूराजनीतिक दृष्टिकोणले यसलाई अर्थपूर्ण रूपमा हेर्नुपर्ने हुन्छ। नेपालको सत्ता परिवर्तन भएको अवस्था 23 र 24को जेनजी आन्दोलनपछि, त्यसपछि भारतमा रुसी राष्ट्रपति पुटिनको भ्रमण भएको अवस्था र यस बीचमा राजाको भ्रमण, किनभने नेपाल जस्तो छिमेकमा अब भारतको के छ भन्दा पाकिस्तान आणविक रूपमा भारतभन्दा माथि भइसक्यो होइन। उसको सुरुदेखिकै शत्रु राष्ट्रकै भनौँ, प्रतिस्पर्धी राष्ट्र पनि नभनौँ, अब शत्रु राष्ट्रकै रूपमा रह्यो। अब अलिकति अनुकूल दक्षिण एसियाका इस्लामिक राष्ट्रहरूमा भारतको बङ्गलादेश थियो, त्यो पनि भारतबाट फुत्कियो होइन। अब उसले श्रीलङ्का पनि फुत्कायो, मालदिप्स पनि उसको उसमा छैन। अब अलिकति उसले भुटानलाई एउटा प्रारम्भदेखि नै त्यहाँको सुरक्षा र परराष्ट्र आफ्नो हातमा लिएको हुनाले यसभित्र राखेको र नेपाल पनि के भन्दा उसको अनुकूल चाहिँ होइन। यहाँ हामीले जेसुकै भने पनि भारत अब भन्दाखेरि आउँदाखेरि यहाँको सबै कुरा भारत मार्फतै आयो, तर उसको मात्रै नियन्त्रण अस्थिरताभित्र त रहँदैन नि, सबै शक्ति छ नि। फेरि नेपाल त के भन्दा हार्ड स्टेट हो। इन्डियनहरूले सोचेको यो मालदिप्स अथवा श्रीलङ्का, बङ्गलादेश, भुटान जस्तो होइन कि नेपाल एउटा हार्ड स्टेट हो। अनि यो आफैमा एकीकरण के भन्दा यो आफैमा एकीकरण भएर बनेको देश हो। जस्तो रुस एकीकरण बन्यो, जस्तो जर्मनी एकीकरण बन्यो, त्यसरी एकीकरण बनेर बनेको देश हो र यो एउटा हार्ड स्टेट हो। त्यो इन्डियनहरूले सोचे जस्तो त्यो बफर स्टेट मात्रै पनि होइन कि यो, होइन। त्यसले जस्तो नेपालको तपाईँको चाहिँ के भन्दा यो अहिलेको राजनीति, जस्तो नेपाल एउटा हार्ड स्टेट हो होइन, जस्तो यो हार्ड स्टेट भएको भएरै 58-19 चाहिँ के भन्दा यहाँ रोयल मेसेकेर गरे यिनीहरूले, दरबार हत्याकाण्ड चाहिँ गराए र उनीहरूले यसलाई बेस बनाउन खोज्यो। इन्डियनहरूले पश्चिमलाई साथ दिएर चिन काउन्टर बेस बनाउन खोज्यो भने अमेरिकनले इन्डियनलाई साथ लिएर उसले यसलाई सिङ्गो दक्षिण एसिया नै उसले के भन्दा वाच गर्ने किसिमले उसले चाहिँ यो भूमिलाई लियो। त्यसैले जस्तो पहिलो र दोस्रो विश्वयुद्धमा यो उनीहरूको त्यति चासोको विषय थिएन, किन भन्दा अब दक्षिणतिर ब्रिटिस थियो, नेपालमा ब्रिटिस पपेटकै सरकार थियो राणाहरूको, उत्तरतिर च्याङकाइसेकको सरकार थियो। भनेपछि उनीहरूलाई त्यति चासो रहेन। तर अब अहिले तपाईँको के भयो भन्दा नेपाल पश्चिमको लागि पनि चासोको विषय रह्यो, किनभने उत्तरतिर विश्व शक्तिको रूपमा चिनको उदय भयो, यता पाकिस्तान आणविक शक्तिको रूपमा उदय भयो, यता दक्षिणतिर अब भारत पनि एउटा अब शक्तिको रूपमा भारत पनि रह्यो। गर्दाखेरि जस्तो जनसङ्ख्याका दुईटा ठुला मुलुकहरू यहाँ रहे। अब यो अवस्थामा नेपालको राजनीति सेटल होइन जस्तो गर्ने कुरामा जस्तो छिमेकी त परिवर्तन गर्न सकिँदैन होइन, किनभने भारतले जस्तो यो 20 वर्षको गणतन्त्र पछिको 20 वर्षको भारतीय रवैयालाई नै हेर्ने हो भने पनि 62 पछिको 20 वर्षको भारतीय रवैयालाई हेर्ने हो भने जस्तो 62 मङ्सिर 7 गते 12 बुँदे सम्झौता भएको थियो र यो 82 मङ्सिर 7 गते ठ्याक्कै 20 वर्ष भयो 12 बुँदे सम्झौता भएको। यस बिचमा धेरै परिवर्तनहरू भए, उनीहरूले नेपालमा आफ्नो प्रभावलाई उनीहरूले भुटान या तपाईँको चाहिँ के भन्दा पुरानो मालदिप्सको जस्तो स्थितिमा नियन्त्रण गर्ने कोसिस पनि उनीहरूले गरे होइन। तर त्यो के भयो भन्दा उनीहरूको लागि सबै अझ प्रत्युत्पादक हुँदै गयो होइन, त्यसले अझ प्रत्युत्पादक हुँदै गयो। जस्तो यो अहिलेको पछिल्लो मुभमेन्टले त त्यस्तो छिटपुट त्यसलाई उपलब्धि मान्ने हो भने त त्यो भन्नु चाहिँ केही पनि छैन होइन, तर छिमेकको लागि प्रत्युत्पादकै भयो। अब यस बिचमा नेपालमा राज संस्थाको बहस पनि उठेको छ होइन, राज संस्थाको बहस पनि उठेको अवस्थामा सम्भवतः अब यो पछिल्लो घटनाक्रम, बदलिँदो भू राजनीति र पुटिनको भारत भ्रमण, यो बिचमा यो भ्रमण भू राजनीतिक दृष्टिकोणले पनि अर्थपूर्ण त्यस अर्थमा छ होइन। जस्तो अब रसियन जस्तो पुटिनको भारत भ्रमण र रुसको नेपाललाई हेर्ने दृष्टिकोण चिनियाहरूको भन्दा फरक किन हुन्छ भन्दा जस्तो चिनियाहरूको पश्चिमासँगै एडजस्ट भएको छ। जस्तो यहाँ यो मुभमेन्टपछि एक फेरि साथीहरूले यहाँ चिनिया दूतावासै अब यो उठाउने आदि इत्यादि भनेर भन्नुभयो, किनभने चिनियाहरूको पश्चिमासँग एडजस्ट हो होइन, रसियनहरूको होइन। जस्तो अहिले रसियनहरूको के भन्दा चिन रुस रणनीतिक साझेदारी छ रुसको होइन, तर अब नेपालको सन्दर्भमा तपाईँ के हुन्छ भन्दा रसियनहरूले नेपालको सन्दर्भमा हेर्दा उनीहरूले चिनिया कोणबाट पनि होइन, भारतीय कोणबाट पनि होइन, आफ्नो कोणबाट हेर्छन्। यो किन आफ्नो कोणबाट हेर्छन् भने शीतयुद्धकालमा हेर्नुहोस्, आखिर शीतयुद्धकालमा रुसको सम्बन्ध, सोभियत सङ्घको सम्बन्ध त भारतसँग थियो रणनीतिक साझेदारीको रूपमा, होइन। प्रारम्भ भयो भारतीय प्रभावमा पर्यो सोभियत सङ्घ, होइन। जब केशरजङ रायमाझी र राजा महेन्द्रले त्यति बेलाको रुसी राष्ट्रपति ख्रुश्चेभलाई उहाँहरूले आफ्नो कुरा राख्नुभयो, राखेपछि रुसले भारतको दृष्टिकोणबाट हेरेन, जबकि सुरक्षात्मक रूपमा ऊ भारतसँग रणनीतिक साझेदारीमा थियो। अब अहिलेको सम्बन्ध के हो भन्दा चीनसँग रुस रणनीतिक साझेदारीमा छ, चीन रुस रणनीतिक साझेदारी हुन्, होइन। तथापि नेपाल पनि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा रणनीतिक साझेदारीमा नेपाल पनि प्रवेश गरेको छ चीनसँग, होइन। तर त्यो चीनसँगको त्यो रणनीतिक साझेदारी व्यवहारिक कार्यान्वयन भएको छैन, तर चीन र रुसको रणनीतिक साझेदारी अन्तर्राष्ट्रिय मञ्चमा व्यवहारिक रूपमा कार्यान्वयनमा छ। जस्तो शीतयुद्धकालमा इन्दिरा गान्धीको समयमा तत्कालीन सोभियत सङ्घ र भारतको रणनीतिक साझेदारी थियो, ठिक अहिले त्यस्तै रणनीतिक साझेदारी रुस र चीनको छ, होइन। र रुस र चीनको रणनीतिक साझेदारी फेरि बलियो छ, किनभने विश्व शक्तिको रूपमा चीनको उदय, किन त्यो समयको चीन त पहिलाको चीन त होइन अहिलेको चीन, अहिलेको त विश्व शक्तिको चीन हो। र अब अहिलेको रणनीतिक साझेदारी फेरि चीनसँग किन पनि छ, अझ प्रभावशाली छ भन्दाखेरि रुसको पुनरुदय भएको अवस्था भयो, होइन। रुसको पुनरुदय भएको अवस्था भयो र त्यो समाजवादी ध्रुवको कोणबाटको रणनीतिक साझेदारी होइन यति बेलाको, होइन। यति बेलाको कल्चरल सैद्धान्तिक धाराबाटको रणनीतिक साझेदारी। त्यो रणनीतिक साझेदारी हुँदैमा रुसले फेरि त्यही कोणबाट हेर्दैन त्यो, किन भन्दा हामीले जस्तो शीतयुद्धकालमा कन्भिन्स गर्ने बित्तिकै पहिला भारतीय कोणबाट हेऱ्यो, जस्तो संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालले प्रस्ताव गर्दा रुसले भिटो प्रयोग गरेको छ पहिलो चरणमा, होइन। अब पहिला त्यो कोणबाट हेऱ्यो, पछिल्लो तपाईँको के भइदियो भन्दाखेरि जब राजा महेन्द्र र केशरजङ रायमाझीले कन्भिन्स गर्नुभयो, कन्भिन्स गरिसकेपछि रुसले आफ्नो कोणबाट हेऱ्यो, होइन, आफ्नो कोणबाट हेऱ्यो। जस्तो विकास परियोजनामा पनि उसले लगानी, जस्तो महेन्द्र राजमार्ग रुसको ठुलो भूमिका छ, जस्तो जनकपुर चुरोट कारखाना, होइन, यस किसिमका विकास परियोजनाहरूमा रुस भारतभन्दा अलग रूपमा नेपालमा प्रस्तुत भयो। त्यसले गर्दा जस्तो इन्दिरा गान्धीको नेपाल खाने योजना अर्थात् रको नेपाललाई सिक्किम जस्तै बनाउने योजनामा धक्का खानुको कारण धेरै धेरै छन् क्या, कूटनीतिक रूपमा धेरै छ। नभए इन्डियनहरूको के भन्दा खाने नियत नै हो, त्यो अहिलेकाको पनि हो। अहिलेको यो तपाईँ फेरि फरक नपर्नुहोस्, यो मोदी अथवा यिनीहरूको चाहिँ के भन्दा त्यो नियत सफा छ भन्ने कुरा चाहिँ होइन, तथापि अब छिमेक त हो, होइन। अब रुसको सन्दर्भमा नेपालको के हो भने जस्तो यो पछिल्लो मुभमेन्ट को क्रममा रुसको लागि यो मुभमेन्ट र योभन्दा अगाडिको सरकारमा भिन्नता छैन, चिनको लागि फरक होला। यहाँ हामीले एउटै कोणबाट, जस्तो हाम्रो साथीहरूले रसियन र चाइनिजहरूले एउटै कोणबाट व्याख्या गरिरहनु भएको छ नि, त्यो उहाँहरूले रसियनहरूलाई नबुझ्नु, चिनिया त उहाँहरूले बुझ्नुभयो होला, होइन। त्यो उहाँहरूले अहिले रुस र चिनिया ध्रुवलाई नेपालको सन्दर्भमा एउटै कोणबाट व्याख्या गर्नु भनेको शीतयुद्धकालमा रुस र भारतलाई एउटै कोणबाट व्याख्या गरे जस्तै हो, त्यो होइन क्या है। अब किन तपाईँको त नि नेपालको सन्दर्भमा रुस र चीन एउटै कोणबाट होइन भने जस्तो यो घटना, जस्तो अहिलेको यो जेनजी मुभमेन्ट पछिको घटना, घटना त के भन्दा पश्चिमाहरूले नै गराए, फ्रन्टमा पश्चिमा, ब्याकमा इन्डियाभित्रको पश्चिमा रह्यो, होइन। यो घटनामा फेरि इन्डियन छैन भन्ने कुरा त होइन, इन्डियाभित्रको पश्चिमा भन्नुहोस् न, इन्डियाभित्रको पनि हार्डकोर वेस्टर्न, सफ्ट वेस्टर्न होइन, हार्डकोर वेस्टर्न चाहिँ इन्डियाभित्रको रह्यो यो पछिल्लो घटना घटाउनुमा। अब यो हुँदाहुँदै पनि होइन, यो हुँदाहुँदै पनि के छ भन्दा योभन्दा अगाडिको सरकार युक्रेनको पक्षमा मतदान गरेको छ। जस्तो प्रचण्ड प्रधानमन्त्री हुँदा पनि युक्रेनको पक्षमा मतदान गरेको छ, ओली प्रधानमन्त्री हुँदा पनि युक्रेनको पक्षमा मतदान गरेको छ, होइन। यो दुइटैले के भन्दा युक्रेनको पक्षमा मतदान गरेका छन्, त्यो भनेको त गम्भीर कुरा हो, होइन। त्यसलाई त रुसले त त्यही किसिमले हेरेको छ नि। त्यसले जस्तो यो अघिल्लो सरकारप्रति अर्थात् यो जेनजी मुभमेन्टबाट विस्थापित भएको सरकारप्रति चीनको सफ्ट कर्नर चाहिँ हुनसक्छ, मैले भने नि, किन भन्दा उनीहरू पश्चिमा प्लेटफर्म मार्फतै खेले हुनाले सफ्ट कर्नर हुनसक्छ। तर रसियनहरूको चाहिँ के भन्दा सफ्ट कर्नर होइन, त्यसले नेपालको सन्दर्भमा फरक हो। र पुटिनको यो भ्रमण पछिको राजाको यो भ्रमणले नेपालको सन्दर्भमा रसियन र इन्डियनहरूको एउटै धारणा यदि बनेको हो भने त्यो रसियन भूमिकाले के भन्दा चिनियाहरूलाई पनि त्यो रसियन भूमिकाले अमेरिकनहरूलाई पनि ब्यालेन्स गर्छ र त्यसले चीनलाई पनि एउटा मध्यस्थताको कोणबाट ल्याउन सक्छ। र भारत चीन रसियन मध्यस्थतामा यो त के भन्दा नेपालको यो सन्दर्भ त सबैको लागि यो त के भन्दा जस्तो त्यो पार्टमा त फेरि चिनीहरूलाई पनि आपत्ति रहने कुरा भएन होइन। त्यो पार्टमा जस्तो रुसले मध्यस्थता नेपालको सन्दर्भमा रसियन, इन्डियन र चाइनिज होइन, त्यो रुसको तपाईँको चाहिँ मध्यस्थतामा है, किनभने जस्तो चाइनिजहरूको पनि वेस्टर्नसँग एडजस्ट हो, जस्तो इन्डियनहरूको पनि के भन्दा नेपालमा के भन्दा चिनियालाई चीनलाई नियन्त्रण गर्ने नाममा वेस्टर्नसँग वेस्टर्न त्यो कारण खेले हो होइन। पनि त्यो बिचको भूमिकामा रसियनहरूको भूमिका नेपालको सन्दर्भमा रह्यो भने यसले नयाँ राजनीतिक कोर्सतर्फ लैजान सक्छ। यसकारण राजाको भ्रमण जस्तो विगतको भन्दा अब यो भ्रमण त विगतमा पनि भएको थियो, विगतमा पनि उहाँ जानुभएकै हो होइन। विगतको भन्दा अहिलेको अलिकति अन्तर भनेको मैले देखेको यहाँनिरबाट हो होइन, नभए अन्य कुराबाट त अब सामान्य तपाईँको के भन्दाखेरि अब जानु आउने भन्ने कुरा अब उताका पशुपतिनाथ आउने पनि ठुलो कुरा भएन, यहाँका अब विश्वनाथदेखि लिएर केदारनाथ होइन, अब चारधाम तपाईँको तीर्थको रूपमा जाने कुरा पनि सामान्य कुरा भयो। अब भारतीय तीर्थयात्री जस्तो उनीहरू पनि पशुपतिनाथ आउने कुरा सामान्य कुरा भयो, किनभने धार्मिक सांस्कृतिक कुरामा सीमा हुँदैन। त्यसले यो कोणबाट यो भ्रमण चाहिँ के भन्दा अर्थपूर्ण छ जस्तो मलाई चाहिँ लाग्छ। फेरि पुटिनको अब भ्रमण भएर गएको पनि धेरै समय चाहिँ भएको छैन र पुटिनले दिल्लीमा आइसकेपछि उनले जुन प्रहार अमेरिकनहरूमाथि गरे होइन, त्यो सिङ्गो दक्षिण एसियामा भएको अमेरिकी एक्टिभिटीमाथि गरेको प्रहार हो। त्यो यो जस्तो पुटिनले दिल्लीमा गरेको प्रहार यो होइन कि त्यो भारतमा मात्र केन्द्रित हो भन्ने कुरा होइन, त्यो दक्षिण एसियाका सबै राष्ट्रहरूमा विशेष त भारत मार्फत जो पश्चिमा खेलिरहेको छ त्यसमाथिको उनको एउटा वैचारिक आक्रमण पनि हो पुटिनको होइन। त्यसले गर्दा त्यो प्रभावको जगमा जो राजाको यो अहिलेको भ्रमण छ त्यो कोणबाट नेपालको निकास फरक ढङ्गले जान पनि सक्छ। र जस्तो भारत र चीनबीच कतिपय अब अन्तर्विरोधहरू छन् होइन, उनीहरू कतिपय कुरामा सँगसँगै आएका पनि छन्, जस्तो कतिपय कुरामा उनीहरूका अन्तर्विरोधहरू पनि छन्, जस्तो अहिले हिमाचल प्रदेश, जस्तो अहिले अरुणाचलको नागरिकता चीनले खुल्ला गरेको छ र भारतलाई उसले त्यो दबाब फेरि तपाईँको के भन्दा पश्चिमा होइन, पश्चिमासँग केन्द्रित रहेर चीनसँग खेल्दाखेरिको परिणाम हामीले पनि त्यही किसिमले जवाब दिन्छौँ भन्ने किसिमले उनीहरूले चाहिँ दिएको कुरा हो होइन। भनिसकेपछि यो कोणबाट नेपालको राजनीतिक सेटल भारत चीन मैत्री र बाह्य सन्तुलनको आधारमा हुनसक्छ र त्यो कोणबाट राजाको भ्रमणलाई हामीले लिन चाहिँ सकिन्छ होइन। त्यसले यो पछिल्लो परिवर्तनको सन्दर्भलाई हेर्दाखेरि हामीले रसियन र चाइनिजहरूको त्यो फरक कोणबाट तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने हो अघिल्लो सरकार के थियो भन्दा चीन मैत्री थियो, त्यसमा दुई मात्रै रहेन, तर रसियन मैत्री होइन।
होइन, चीन मैत्री हो, पश्चिमा मैत्री पनि हो। अघिल्लो सरकार पश्चिमा मैत्री हो, चीन मैत्री हो, होइन। उसले चीनसँग बिआरआई गर्यो, पश्चिमासँग एमसिसी गर्यो। यसरी हेर्नुहोस् न, योभन्दा अघिल्लो सरकारको तपाईँको चाहिँ ट्रेनलाई चाहिँ तपाईँले चाहिँ त्यसरी हेर्नुहोस्, होइन। त्यसले गर्दा तपाईँको के भन्दा बिआरआई प्रोजेक्टमा सहभागी भएर अगाडि बढ्दा त्यसमा अब चीनले पनि आफूलाई मित्रवत रूपमै अघिल्लो सरकारलाई लियो। अब एमसिसी प्रोजेक्ट पनि उनीहरूले चाहिँ नि अब विवादका बिच पनि अनुमोदन गरे। सम्भवतः अब अमेरिकनहरूलाई के लाग्यो भन्दा पूर्ण पकड आफ्नो नरहेको हुनाले त्यसबाट उनीहरूले सुरक्षित नठानेर उनीहरूलाई चाहिँ अघिल्लो सरकारलाई फ्याँके, एउटा कुरा भयो, होइन। तर अब चीनसँगको त अघिल्लो सरकार मैत्री नै हो, पश्चिमासँगको पनि मैत्री हो, रुससँगको मैत्री चाहिँ होइन। जस्तो रुसले प्रस्ताव गरेका 14वटा परियोजनाहरू पनि अघिल्लो सरकारले चाहिँ के भन्दा कार्यान्वयनमा चाहिँ ल्याएन। जस्तो चिनिया परियोजना बिआरआई उसले अगाडि बढाउँदा, जस्तो रसियन परियोजना त उसले चाहिँ अगाडि तपाईँको के भन्दा बढाउन त सकेन, त्यो एउटा। अब अर्को के हो भन्दा नेपालको राज संस्थाको सम्बन्ध रुससँग पनि त्यत्तिकै हो, जति अमेरिकनसँग हो, जति चिनियाहरूसँग हो, रुससँग पनि त्यति नै हो पुरानो सम्बन्ध। यो अब 1991मा सोभियत सङ्घ ढलेपछि त्यो सम्बन्ध अब औपचारिक सम्बन्ध रहिरह्यो। अब पावरको रूपमा अब त्यो सोभियत सङ्घले त्यति बेला धक्का खाइसकेपछि भूमिका चाहिँ रहेन, होइन। त्यसरी जस्तो जति बेलासम्म सोभियत सङ्घ बलियो, अर्को के हो भन्दा जति बेलासम्म सोभियत सङ्घ बलियो थियो, यहाँ पनि जाउँ है, यो तपाईँको के भन्दा रसियनहरूको भूमिकालाई हेर्दा हामी फेरि शीतयुद्धकालको अर्को पार्टमा पनि जान्छौँ। जस्तो जति बेलासम्म केजीबी शक्तिशाली थियो अथवा सोभियत सङ्घ प्रभावशाली थियो, उनीहरूले नेपालमा घटना घटाउन सकेका थिएन। जस्तो राजा वीरेन्द्रलाई मार्ने प्रयत्न त अब 32 सालमा पनि भयो, काङ्ग्रेस मार्फत बम प्रहार भयो। 34 सालमा पनि हत्या गर्ने प्रयत्न भयो, त्यो चिनिया प्रोफेसर वाङ चुङले पनि लेखेका छन्। उहाँको प्रयत्न 46 सालमा पनि भयो, होइन। अब जब 91मा सोभियत सङ्घ ढल्यो अनि सोभियत सङ्घ विघटन भयो भन्नुहोस्, त्यो बोरिस येल्सिन अब राष्ट्रपति भए र अब त्यत्रो पावर छिन्नभिन्न भयो र केजीबी पनि अब त्यहाँको पुरानो गुप्तचर संस्था पनि विघटन भयो, जो केजीबीको प्रमुख चाहिँ अहिलेको पुटिन हुनुहुन्थ्यो। त्यसपछि जब सोभियत सङ्घको सूचना को स्रोतबाट नेपाल कट भयो, 58 जेठ 19मा दरबार हत्याकाण्ड भयो। हेर्नुहोस्, त्यसमा नेपालको सन्दर्भमा चिनियाहरूसँग छैन क्या। मैले यो जहिले पनि भन्ने गरेको छु, नेपालको सन्दर्भमा चिनियाहरूको सूचना भनेको शून्य हो, शून्य हो। त्यो जस्तो राजा वीरेन्द्रलाई चिनियाहरूले बचाउन त सकेन नि, मदन भण्डारीले पनि बचाउन सकेन, होइन। बचाउन त के भन्दा चिनियाहरूले संरक्षण गर्न त नसकेकै होइन, होइन। राजा ज्ञानेन्द्रले पनि के भन्दा सार्कमा तपाईँको बङ्गलादेशमा पर्यवेक्षक त आखिर पोजिटिभ रूपमा राख्नुभयो, किनभने भारत चीन मैत्रीको रूपमा राख्नु, आखिर चीनले सबैलाई भनेको रहेछ, नेपाललाई पनि भने, अब त्यो भने रहेछ, त्यो पाकिस्तानलाई पनि भने रहेछ, त्यो बङ्गलादेशलाई पनि भने रहेछ, मालदिप्सलाई पनि भने रहेछ, होइन। अब श्रीलङ्कालाई पनि भनेको रहेछ सार्क सम्मेलनको उसमा चाहिँ सबैलाई। त्यहाँ पहिलो पालो नेपालको पर्यो, पर्दाखेरि अब एउटा छिमेकी राष्ट्रले पर्यवेक्षकको रूपमा प्रस्ताव गरेको कुरा नेपालले राख्यो भएको त्यति मात्रै हो, होइन। अब पहिलो अरू राष्ट्र भएको भए उसैले राख्थ्यो, होइन। भन्न त आखिर पर्यवेक्षकको रूपमा सार्कमा तपाईँको आफ्नो उपस्थितिको इच्छा त अब चिनियाहरूले सबै सार्क राष्ट्रका, अब जस्तो भुटानको त अब के कुरा भयो र अरू त सबैसँग भनेर रहेछन्। यदि त्यो पहिलो अथवा नेपाल नपरेर पाकिस्तान पर्थ्यो भने पाकिस्तानले राख्थ्यो, बङ्गलादेश भएको भए बङ्गलादेशले राख्थ्यो होला, श्रीलङ्का भएको भए श्रीलङ्काले राख्थ्यो होला, मालदिप्स भएको भए मालदिप्सले राख्थ्यो होला। अब पहिलो लटमा नेपाल पऱ्यो, नेपालले चाहिँ प्रस्ताव राख्यो। अब त्यसलाई यहाँ उनीहरूले व्याख्या कसरी गरिदियो भन्दा चिनिया कार्डको रूपमा व्याख्या गरिदिए, भएको त्यही हो, होइन, भएको त्यही हो। तर अब तपाईँको चाहिँ त्यो सहयोग गरेको उसलाई पनि त चिनियाहरूले बचाउन त सकेन नि। पहिलो क्रेडेन्सियल त गैर गिरिजाप्रसाद कोइरालाले दिए चिनिया राजदूतले, होइन। त्यो त चिनियाहरूको टङ्कप्रसाद आचार्य, केशरजङ रायमाझी, कृष्णेन्दु विष्ट, जो आधुनिक चीनसँगको राजा महेन्द्रकालपछि भएको सम्बन्धलाई एउटा स्वार्थमा दिएको त्यो ठुलो चिनियाहरूले दिएको धोका हो गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिनु भनेको। यहाँ कतिपयले के भन्ने गर्छन् भने त्यति बेला अब राजा निलम्बनमा रहेको हुनाले दिए भन्छन्, तर त्यो त अरू चारवटा राजदूतले पनि चिनलाई पर्खिरहेको थिए होइन। त्यो के भन्दा सरासर चिनले गएर राजालाई क्रेडेन्सियल दिएको भए त्यो तपाईँको चाहिँ के भन्दा त्यति बेलाको उसले निलम्बन गरे भए पनि परिस्थिति फरक रूपमा जान्थ्यो होइन। तर अब चाइनिजले कसलाई दिन्छ कसलाई दिन्छ भने जस्तो युरोप जस्तो बेलायत लगायत अरू तिन चारवटा देशका राजदूतले पनि के भन्दा अब चाइनिज चिनिया राजदूतको पनि सकिएको, अब चिनले कसलाई दिन्छ भनेर उनीहरूले पनि के भन्दा त्यो हेरे। कि नेपालको अब भू राजनीतिमा चिन र तपाईँको चाहिँ भारत दुईवटा छिमेकी भयो। अब 62-63को त्यो परिवर्तनको पछाडि भारतीय हात रहेको कुरा त कुनै विमति नै रहेन होइन। भनेपछि चिनले गएर अब गिरिजाप्रसाद कोइरालालाई दियो, दिएपछि परिस्थिति फरक ढङ्गले आयो। त्यसले चिनियाहरूको यहाँनिर हो क्या, त्यसले रसियनहरूको फरक छ। यहाँ जो साथीहरूले चिन रुसलाई एउटै कोणबाट राखेर हेर्नुहुन्छ, हो रणनीतिक साझेदारी उनीहरूको छ। जस्तो शीतयुद्धकालमा पनि भारतसँग सोभियत सङ्घको रणनीतिक साझेदारी थियो, तर नेपाललाई हेर्ने दृष्टिकोण तत्कालीन सोभियत सङ्घको फरक थियो होइन। किनभने यो कुरा त धेरै कुरा मलाई रायमाझीले पनि बताउनु भएको छ। त्यति बेलाको अब सोभियत सङ्घसँग उहाँको एकदम राम्रो सम्बन्ध पनि थियो, मैत्रीपूर्ण सम्बन्ध पनि थियो। अब सोभियत सङ्घको कम्युनिस्ट पार्टीको 22औं महाधिवेशनमा त उहाँले इन्दिरा गान्धी बराबरै प्रतिनिधित्व गर्नुभएको छ होइन। जस्तो चिनबाट जस्तो तङ स्याओपेङ होइन, नेपालबाट केशरजङ रायमाझी, भारतबाट इन्दिरा गान्धी, त्यो 22औं अधिवेशनमा समानान्तर के भन्दा उपस्थिति छ सोभियत सङ्घको। अनि त्यो सम्बन्ध हो डाक्टर केशरजङ रायमाझीसँगको। जस्तो यस सन्दर्भमा उहाँले धेरै कुराहरू जस्तो उहाँले रसियनहरूलाई कसरी कन्भिन्स उहाँले चाहिँ गर्नुभयो होइन। त्यसपछि राजा महेन्द्रको भ्रमणपछि ख्रुश्चेभसँगको त्यो सम्बन्ध होइन, त्यो सबै कुराहरू उहाँले धेरै कुराहरू चाहिँ बताउनु भएको छ। त्यसले त्यो यहाँ तपाईँको के भन्दा रसियन र चाइनिजहरू रणनीतिक साझेदारीमा भए पनि उनीहरूको हेर्ने आफ्नो दृष्टिकोण छ। जस्तो त्यति बेला भारतसँग रणनीतिक साझेदारी हुँदा पनि उनीहरूले त्यही फरक दृष्टिकोणले चाहिँ नेपाललाई चाहिँ के भन्दा भारतभन्दा फरक दृष्टिकोणले हेरेका थिए। त्यसले अहिले उनीहरूले हेर्दा पनि चिनिया र भारतभन्दा फरक दृष्टिकोणले हेर्छ नेपाललाई। अब जस्तो मध्यपूर्वमा रसियनहरूको लागि जस्तो सिरिया महत्त्वपूर्ण राष्ट्र हो होइन, जस्तो उनीहरूको लागि इरान महत्त्वपूर्ण राष्ट्र हो, दक्षिण एसिया नेपाल पनि त्यत्तिकै महत्त्वपूर्ण राष्ट्र हो। यो मान्नुहोस् कि उनीहरूको लागि यो टाढाको हो, उनीहरूको लागि त्यो यो इन्ट्रेस्ट नभएको राष्ट्र हो भन्ने कुरा चाहिँ होइन है। जस्तो शीतयुद्धकालमा पनि उनीहरूले महत्त्वपूर्ण राष्ट्रकै रूपमा नेपाललाई ल्याएको थिएन। अब त्यत्रो दूतावास उनीहरूले किन बनाउँथ्यो होइन? रसियन दूतावास त तपाईँको चाहिँ के भन्दा अब त्यो समय अनुसारको त ठुलो हो नि त नेपालमा, जस्तो अहिले अमेरिकनहरूले बनाएको छ होइन। त्यति बेला अमेरिकनहरूको इन्ट्रेस्ट त्यति उनीहरूको के भन्दा शीतयुद्धकालको इन्ट्रेस्ट र अहिलेको इन्ट्रेस्ट चाहिँ फरक थियो, किन शीतयुद्धकालमा अमेरिकनहरूको चिनसँग सम्बन्ध सुध्रिएको थियो, त्यसले त्यो रसियन र चाइनिज र तपाईँको चाहिँ अमेरिकनहरूको जस्तो परवेज मुशर्रफले पाकिस्तानी सेनाले नै माओको सम्बन्ध अमेरिकासँग गराइदिएको भन्ने कुरा उनको आत्मकथामा जस्तो पाकिस्तानी जेनरल परवेज मुशर्रफले लेखेका छन् होइन। त्यसले गर्दा त्यो वेस्टर्न चाइनिज जो अन्तर सम्बन्ध छ त्यो समयदेखिको अन्तर सम्बन्ध हो क्या होइन। त्यसैले यहाँ साथीहरूले तपाईँको रसियन चाइनिज यो एउटा ध्रुवको मात्र कुरा गर्नुहुन्छ नि, त्यो होइन। तर चाइनिजहरूले के भन्दा उनीहरूले एउटा व्यावसायिक रूपबाट बढी हेर्छन् नीतिगत रूपभन्दा, तर रसियनहरूले रणनीतिक र सुरक्षात्मक कोणबाट बढी हेर्छन् होइन। रसियनहरूले हेर्ने भनेको सुरक्षात्मक रणनीतिक कोणबाट हेर्छन्, चाइनिजहरूले भनेको के भन्दा व्यावसायिक कोणबाट हेर्छन्। तथापि त्यो अन्तर सम्बन्ध हुन्छ होइन, आखिर ब्रिक्समा त सँगै छन् नि त। त्यसले राजाको यो भ्रमण, अहिले भएको भारत भ्रमण, यो फरक अहिलेको बदलिँदो बहुध्रुवीय विश्व सँगसँगै पुटिनको भ्रमण पनि भएको अवस्था र यो बदलिँदो तपाईँको चाहिँ स्थितिमा हो। किनभने जस्तो सन् 2014 को चिनिया प्रोफेसर लिसिङ वाङलाई दिएको अन्तर्वार्तामै राजाले जे कुरा उहाँले सङ्केत गर्नुभयो नेपालको भू राजनीतिक सन्दर्भमा, जस्तो उहाँले सिरिया, युक्रेन कै कोणबाट नेपालमा वेस्टर्नहरूको इन्डिया मार्फत वेस्टर्नहरू, अनि आउँदा त इन्डियन ब्यानरबाट आयो होइन, प्रवेश हो भन्ने कुरा त उहाँले चाहिँ त्यो लिसिङ वाङलाई दिएको इन्टरभ्यूमै भन्नुभएको थियो। त्यसको अब जाँतोमा के भन्दा नेपालको राज संस्था पर्यो होइन, त्यो सन्देश त उहाँले त्यो अन्तर्वार्ता मार्फत तपाईँको दिनुभएको छ है। अब यहाँको तपाईँको चिनिया संरचना के भन्दा सबै वेस्टर्न हो क्या, त्यसले उनीहरूले के भन्दा त्यो वेस्टर्नहरूकै कुरा सुन्छन्, उनीहरूको वरिपरि त्यो वेस्टर्न बुद्धिजीवी छ। मैले भने नि यो अब जो 23-24 को मुभमेन्ट उठ्यो होइन, यो जेनजी मुभमेन्ट चर्चामा जो बारबारा फाउन्डेसन आयो उसको संस्थापक नै चिनसँग सबभन्दा नजिक छन्। यहाँ साथीहरू चिनिया दूतावास उठ्दैछ भन्छन् होइन, सबै संरचना नै उनीहरूको चाहिँ के भन्दा वेस्टर्नसँग नजिक भएको संरचना छ। त्यसले फरक हो रसियनहरूको। सम्भवतः रसियन र इन्डियनहरूको नेपालको सन्दर्भमा एउटै धार बनेको हो भने किनभने बङ्गलादेशले पनि झस्कायो नि त भारतलाई त, होइन, बङ्गलादेशले पनि भारतलाई त झस्काएको अवस्था भयो। त्यो त के भन्दा बङ्गलादेशको घटना भनेको भारतको नाकैमा आक्रमण गरेको हो क्या। त्यसमा त के भन्दा सिआइए पनि छ, आइएसआई पनि छ। फेरि बङ्गलादेशको इन्ट्रेस्टमा पाकिस्तान र अमेरिका एकै ठाउँ छ, जस्तो नेपालको इन्ट्रेस्टमा र तपाईँको जुन के भन्दा सिआइए एकै ठाउँ छ। बङ्गलादेशको सन्दर्भमा तपाईँको के छ भन्दाखेरि आइएसआई र सिआइए एकै ठाउँ छ। त्यो इन्ट्रेस्ट फरक चाहिँ त्यहाँनिर छ। भन्नुहोस् त, त्यो बङ्गलादेशले दिएको धक्का त इन्डियनलाई दिएको धक्का पनि हो नि त, त्यो रसियनलाई दिएको धक्का पनि हो होइन। बङ्गलादेशको घटना रसियनलाई दिएको धक्का पनि हो। चिनियाहरूलाई त के फरक पर्छ, चिनिया त त्यही प्लेटफर्म मार्फत आउँछ। हिजो पनि पाकिस्तानसँग उसको शीतयुद्धकालमा पनि पश्चिम अमेरिकन कित्तामा आउँदा पाकिस्तानसँग राम्रो सम्बन्ध थियो होइन, अमेरिकनसँग सम्बन्ध नै पाकिस्तानले बनाइदिएको भयो। त्यही अमेरिकन बङ्गलादेशमा आएको छ, त्यो बङ्गलादेशसँग त्यही सम्बन्ध विस्तार गरेर जान्छ चिनियाहरूलाई होइन। उनीहरूलाई त त्यो त्यति धेरै उनीहरूको चाहिँ के भन्दा इन्ट्रेस्टमा धक्का लाग्ने कुरा चाहिँ चिनियाहरूलाई चाहिँ भएन, तर रसियनहरूलाई त त्यो पनि धक्का हो नि त बङ्गलादेशको घटना। त्यसले यो कोणबाट जो राजाको भ्रमण भएको छ त्यसकारण विगतको भ्रमणभन्दा अहिलेको राजाको भ्रमण यसमा अर्थपूर्ण छ। र यसले मध्यस्थता के भन्दा रसियनहरूको भूमिका पनि पछिल्लो पुटिनको भ्रमण पनि भारतमा भएको हुनाले रुसले चिनलाई पनि मध्यस्थता गर्न सक्यो, भारतलाई पनि मध्यस्थता गर्न सक्यो होइन। किन रुसले त दुइटैलाई मध्यस्थता गर्न सक्यो नि त। यहाँ जस्तो नेपालको सन्दर्भमा के भन्दा चिन र भारत एक ठाउँमा रहेन कि, चिन र भारत एक ठाउँमा रहेको भए त यो अवस्थै आउँदैन थियो, दरबार हत्याकाण्ड पनि हुँदैन थियो, मदन भण्डारी हत्याकाण्ड पनि हुँदैन थियो, आजको यो जेनजी मुभमेन्टको अवस्था पनि आउँदैन थियो। तर यहाँ के भयो भन्दा चिन र भारत एक ठाउँमा चाहिँ रहेन। यो हाम्रो सेन्टिमेन्टले मात्रै कुरा, उनीहरू जस्तो नाफा घाटाको कुरामा एक ठाउँमा रहे, लिम्पियाधुरा लिपुलेख कालापानीमा त्यो बाटो खोलेर तपाईँको मानसरोवर जाने होइन, यहाँको सार्वभौम भूमिमाथिको हस्तक्षेपमा आफ्नो व्यापारिक नाफाको दृष्टिकोणले एक ठाउँमा रहे, तर वास्तविक राजनीतिक रूपमा उनीहरू चाहिँ एक ठाउँमा रहेन होइन। नरहँदाको परिणाम हो आजको अवस्था। भनेपछि यो मध्यस्थता रुसले चाहिँ गर्न सक्छ होइन। र यस बीचबाट नेपालमा राज संस्थाको व्यवस्थापन भू राजनीतिक शक्ति सन्तुलनका निमित्त एकीकरणको जगमा है, यो फेरि जङ्गबहादुर राणाको लिगेसीको जगमा चाहिँ व्यवस्थापन चाहिँ हुँदैन होइन। त्यो जस्तो यहाँ बेबी किङ, कल्चरल किङ, सांस्कृतिक राजा, संवैधानिक राजतन्त्र भन्छन् नि, त्यो राणा लिगेसीको उसमा ल्याइएको हो क्या, ठ्याक्कै स्टाम्प प्याडको रूपमा राख्ने होइन, त्यो होइन। एकीकरणको लिगेसीको जगमा यहाँनिर तपाईँको के भन्दा मध्यस्थताको रूपमा रुसले चीन र भारतलाई होइन, चीन र भारत त्यो मध्यस्थताको रूपमा र त्यो मिटिङ पोइन्टको रूपमा त्यो एउटा निकासतर्फ जाने सम्भावना रहन्छ। त्यसमा स्वाभाविक रूपमा बाह्य सन्तुलनको उसमा अब अरू राष्ट्रहरूको सम्बन्ध पनि त्यो रहने नै रह्यो होइन। तर छिमेकको सन्दर्भमा त्यो भयो भने त्यसले अर्को कोर्स चाहिँ लिन सक्छ। त्यसैले राजाको यो भ्रमणलाई यसरी हेर्नुपर्छ होइन। अब यहाँ फेरि के भन्दा भारत जाँदैमा धेरै शङ्का गर्नु चाहिँ जरुरी छैन। अब सांस्कृतिक सम्बन्ध पनि छ, धार्मिक सम्बन्ध पनि छ, हैन। गोरखनाथ पीठाधीश अब गोरखपुरको गोरखनाथ मठसँगको सम्बन्ध त यो अहिलेदेखिको सम्बन्ध होइन, यो त हजारौँ वर्ष पहिलादेखिको सम्बन्ध हो, हैन। यो फेरि यो 200-300 वर्षको सम्बन्ध पनि होइन कि यो त हजारौँ वर्ष पहिलादेखिको सम्बन्ध छ। र नेपालको एकीकरणको लिगेसीसँगको त एउटा सम्बन्ध पनि छ, हैन। त्यसले गर्दा यो भ्रमणलाई हामीले यो कोणबाट हेर्नुपर्ने हुन्छ परिवर्तित सन्दर्भमा। त्यसैले रसियनको लागि विगतको सरकार र अहिलेको सरकारमा के फरक होला, हैन? चाइनिजहरूको लागि फरक होला, हैन, किनभने विगतको सरकार र अहिलेको उसमा रसियनहरूको लागि त केही फरक होइन। विगतको सरकारले पनि युक्रेनको विपक्षमा मतदान गरे हो, हैन, प्रचण्डको सरकारले पनि गरे हो। आखिर ट्रेडमार्क त कम्युनिस्टै हो दुइटैको, हैन। अब ओलीको सरकारले पनि गर्यो, त्यसमा कङ्ग्रेस पनि छ। यहाँका मेजर तपाईँको जुन दुईटा पार्टी त रुसको विरुद्धमै उभिएका हुन् नि त अन्तर्राष्ट्रिय मञ्चमा त उनीहरू के भन्दा रुसको विरुद्धमा उभिए, जबकि चीन र भारत छिमेकी तटस्थ बस्दाखेरि रुसको विरुद्धमा उभिए, हैन। भनिसकेपछि त ती रुसको विरुद्धमा उभिएका पार्टी विस्थापित भएको यो मुभमेन्टले होला। यो मुभमेन्टका पछाडि तपाईँको चाहिँ के भन्दा अमेरिकन अलि एनजिओ आइएनजिओ होला, होइन, तर यो तपाईँको के भन्दा उनीहरू बिचको अन्तर्विरोधमा गएको न हो, होइन। त्यसले यो बिचबाट निकास दिनका निमित्त स्वाभाविक रूपमा नेपाल ग्लोबल पोलिटिक्ससँग पनि जोडियो। अब अहिले सबैको के भन्दा रणनीतिक महत्त्वको भूमि रह्यो। अब स्वाभाविक रूपमा फेरि भारत खुल्ला सिमाना सबै कुरा भएको हुनाले भारतको पनि यसमा स्वाभाविक रूपमा चासोको विषय रह्यो र चिनियाहरूको पनि चासोको विषय रह्यो। र अब पुटिनको मध्यस्थतामा जसरी पुटिनले मध्यस्थताकै रूपबाट उनले जस्तो अन्तर्विरोधहरू सकेसम्म कम गर्ने भूमिका रुसले चाहिँ तपाईँको चाहिँ के भन्दा निभाएको छ। त्यो उसले इस्लामिक राष्ट्रहरूदेखि लिएर दक्षिण एसियाका राष्ट्रहरूमा पनि उसले त्यो कोसिस गरेको छ। र अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि पछिल्लो त्यो पुटिनको भ्रमण पछिको र एसियो सम्मेलन पछिको उनको उपस्थिति विगतको पश्चिमी कित्ताभन्दा अलिकति अन्तर रहेको छ। जस्तो अमेरिकासँगको अन्तर्विरोधमा पनि धेरै कुराहरू अन्तर रहेका छन्। यो अवस्थामा नेपालको राजनीतिक समस्या यो बिचबाट आखिर उनीहरूले पनि हेरे नि त 20-25 वर्ष सबै कुरा हेरे। अब अस्थिर नेपाल त सबैको लागि खतरा हो, त्यो चिनको लागि पनि खतरा हो, त्यो भारतको लागि पनि के भन्दा अस्थिर नेपाल उसको लागि पनि अब त्यो सुरक्षित होइन। त्यसले यो स्थितिमा सम्भवतः यो भूराजनीतिक दृष्टिकोणबाट पनि छलफल चाहिँ हुन सक्छ। त्यसले राजाको भ्रमणलाई हामीले हेर्दा यो कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।